देख्नु नसक्ने, देब्रे दाहिने नचिन्ने अवस्थामा छ। तर तपाईँ ज्योति नचम्किदिँदाखेरि, तपाईँ ज्योति गवाई नबनिदिँदाखेरि, तपाईँ ज्योति बाहिर ननिक्लिँदाखेरि थाहा छ मान्छे हत्या गरिरहेको छ, सुसाइड गर्दैछ, व्यभिचारमा छ, ख्रिस्टविहीन जीवन जिरहेको छ। तपाईँ ज्योति नचम्किदिँदाखेरि तपाईँले प्रार्थना गर्दाखेरि भूतहरू निस्किन थालोस्। तपाईँले गाउँदै गर्दाखेरि नि बन्दरको जुवाहरू भाँचिन थालोस्, किनभने तपाईँको जीवनबाट त्यो प्रभाव नि अब देखिन थालेको छ। यदि आज हामी त्यो ठाउँमा उभिन चाह्यौँ भनेदेखिलाई पवित्र आत्मा प्रभुले त्यो एउटा मान्छेलाई त्यो ठाउँमा ल्याउन सक्नुहुन्छ।
परमेश्वरको उपस्थितिले एउटा रूपान्तरणलाई ल्याइराखेका छ। अनि आज यो समय पनि मैले एउटा ठुलो रूपान्तरणलाई, एउटा ठुलो सिफ्टिङलाई थाहा गरिराखेको छु। हामी परमेश्वरको वचनमा र परमेश्वरको केही कुरोमा अगाडि बढ्नुभन्दा अगाडि नै एकछिन हाम्रो आँखालाई बन्द गरौँ। जुन प्रेजेन्सलाई, जुन उपस्थितिलाई हामीले देखिराखेका छौँ, आज महसुस यति बेला गरिराखेका छौँ, त्यो प्रेजेन्सले, त्यो उपस्थितिले एउटा ठुलो ट्रान्सफर्मेसनलाई ल्याउँदैछ। Yes, thank you Lord, thank you Jesus. Yes, परमेश्वरले एउटा पहिचानलाई बदलाव ल्याउँदै हुनुहुन्छ। परमेश्वरले वर्तमान परिस्थितिहरूमा एउटा रूपान्तरणलाई ल्याउँदै हुनुहुन्छ। Yes, thank you Lord. यद्यपि परमेश्वरको उपस्थितिले यो कोठालाई यति साह्रो ढाकेका छ, आज बेलुकी नै हामी यो अभ्यास गरौँ न, प्रभु तपाईँको उपस्थितिभित्र म आफूलाई हराउन चाहन्छु। एउटा बादलको उपस्थितिको बारेमा हिजोको दिनमा मुनु भाउजूले बोलिरहनु भएको थियो। 1997 सालमा कालिम्पोङको टाउन हलमा फर्स्ट जसवा क्याम्प मिटिङ हुँदै गर्दा म त्यो ठाउँमा उपस्थित थिएँ। लिटरली वास्तविकतामा त्यो यस्तो घटना घट्यो, यस्तो अलौकिक घटना घट्यो, सारा अडिटोरियम बाक्लो महिमाको बादलले ढाकेका थिए। Yes, thank you Lord. अनि त्यो प्रेजेन्स देख्नु सक्ने थियो, त्यो हेलुसिनेसन थिएन, त्यो कल्पना थिएन, बट त्यो समयमा नि त्यो घटना वास्तविक थियो, रियल थियो। परमेश्वरको देख्नु नसक्ने उपस्थिति बादलको रूपमा प्रत्यक्ष रूपमा प्रकट भइराखेका थिए। बादल परमेश्वर हुनुहुन्थेन, तर बादलले परमेश्वरको उपस्थितिलाई प्रतिनिधित्व गर्दै थिए। मानव हामीले हाम्रो भिजिबिलिटी यति साह्रो देख्नुपर्ने क्षमताहरू पनि कमजोर भइराखेका थिए। अनि त्यो प्रेजेन्स एउटा अमच्योर टाइम समयमा त्यो हाम्रो जीवनमा पहिलोचोटि पनि थियो, तर त्यो समयमा हाम्रो बाल्य अवस्थाको अन्डरस्ट्यान्डिङभित्र मजा लाग्ने एउटा प्रेजेन्स मात्र थियो। तर नि पछिबाट नि जब हुर्किन सुरु गऱ्यौँ नि, त्यो प्रेजेन्सले तपाईँले मेरो जीवनभित्र, हरेक व्यक्तिको जीवनभित्र एउटा ठुलो रूपान्तरणलाई, एउटा ट्रान्सफर्मेसनलाई, एउटा सिफ्टिङलाई ल्याएको आज म विटनेस गर्न सक्छु।
एउटा ठुलो परिवर्तन पक्कै भयो, पक्कै भयो। आज नि त्यही प्रेजेन्सलाई यो ठाउँभित्र नि हामीले हिजोदेखिको महसुस गरिराखेको छौँ। आज अझै तीव्र भइराखेको म थाहा गरिराखेको छु। यो बोल्दै गर्दा नि यति साह्रो तीव्र हुँदैछ, यो बोल्दै गर्दा यति साह्रो तीव्र हुँदैछ। अनि मैले आत्माको संसार खोलिएको देखिराखेको छु। अनि मैले के देख्दैछु भने नि, एउटा करेन्ट जस्तो, एउटा बिजुली जस्तो कुराहरू नि बग्दै गरेको म थाहा गरिराखेको छु यो कोठाभित्र। वाह, शाबाराखा थोरो बसान्दनमा। त्यो चाहिँ हरेकको जीवनभित्र नि बास गर्दैछ। त्यो एउटा करेन्टको उत्पादन मात्रै होइन, त्यो एउटा इलेक्ट्रोफाइङ कुरा मात्रै होइन, तर त्यसले नि एउटा चेन्जेसलाई ल्याउँदैछ, एउटा रूपान्तरणलाई ल्याउँदैछ। लास्ट डेजमा परमेश्वरले मण्डलीलाई आरोग्यपनको पूर्णताभित्र लाँदै हुनुहुन्छ, स्वास्थ्यको पूर्णताभित्र लाँदै हुनुहुन्छ, चङ्गाईको पूर्णताभित्र लाँदै हुनुहुन्छ, त्यो अल्टिमेट डाइमेन्सनभित्र लाँदै हुनुहुन्छ। त्यो कुरालाई त्यो सिफ्टिङ भइराखेको म थाहा गरिराखेको छु हरेकको जीवनमा। यो बोल्दै गर्दा नि परमेश्वरले तपाईँको जीवनभित्र नि एउटा ठुलो सिफ्टिङलाई ल्याउँदै गर्दा नि म लिटरल हिलिङलाई पनि थाहा गरिराखेको छु। मानव शरीरको रगतको कोशिकाहरूभित्र एउटा प्लाज्मा भन्ने एउटा तत्त्व हुन्छ, अनि जसको काम हो तपाईँ नि मेरो जीवनमा सबै कुरो स्टेबलाइज गर्नु, अनि कतिवटा पौष्टिक र प्रोटिनहरूलाई रगतको संसारमा रहेर तपाईँ नि मलाई ऊर्जा दिनु हो, जसले नै एउटा करेन्टलाई, एउटा लाइटलाई बोकेको हुन्छ। मेरो भाषामा मैले आज सरल भाषामा परिभाषित गर्नु हो भने, जसले तपाईँ मेरो टेम्परेचरलाई, म्याग्नेजियमलाई स्टेबलाइज गर्छ, सन्तुलन राख्छ। कोही बेला तपाईँ मेरो शरीरमा नै करेन्ट आएको जस्तो अनुभव हुन्छ। त्यो कतिचोटि नि एक्टिभ हुँदै गर्दाखेरि शरीरमा पनि त्यो झट्काको रूपमा तपाईँले मैले महसुस गर्छौँ। यति बेला नि मैले त्यो कुरालाई थाहा गरिराखेको छु। त्यो light is a glorious light हो, त्यो रेडियन्ट बेग्लै प्रकारको चमक र परमेश्वरको उपस्थितिको महिमाको त्यो लाइट नि यस्तो शरीरमा कुद्दै गरेको म थाहा गरिराखेको छु। परमेश्वरले नै तपाईँको पहिचानलाई बदला ल्याउँदै हुनुहुन्छ, डिएनएलाई चेन्ज गर्दै हुनुहुन्छ। रिसेन्ट एउटा अनुसन्धानमा कतिको सत्य हो मलाई थाहा छैन, के पत्ता लगाइराखेको छ भने इन्डियन्सहरूको ब्लडमा 60% यीशु ख्रीष्टको डिएनएलाई भेटाएको छ भन्ने अनुसन्धान गरिराखेका छ। कतिको ट्रुथ हो मलाई थाहा छैन, त्यो सत्य हो या होइन, तर I am confirmed, म यो निश्चित छु, म उहाँको घरानाभित्र जोडिएको छु। मलाई थाहा छैन, मैले यति साह्रो शक्तिशाली प्रेजेन्सलाई थाहा गरिराखेको हुन्छ नि, शरीरमा नै मैले त्यो भाइब्रेसनलाई र त्यो करेन्ट फ्लोलाई थाहा गरिराखेको छु। Yes, thank you Lord. परमेश्वरले तपाईँको पहिचानलाई बदलाउ ल्याउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको स्थितिमा एउटा ठुलो बदलावलाई ल्याउँदै हुनुहुन्छ। आज यदि तपाईँ यो कुरा सुन्दै गर्दा विश्वास गर्नुहुन्छ भने नि, महिमाको अर्को डाइमेन्सनभित्र, एउटा महिमादेखिको दोस्रो कोरिन्थी 3:18 पदले भन्छ, एउटा महिमादेखिको अर्को महिमाभित्र तिमीहरू रूपान्तरण हुँदै जान्छौ। तपाईँ नि म रूपान्तरण हुँदै जाँदैछौँ। उग्रिएको घुम्टोमा परमेश्वरको उपस्थितिमा तपाईँ नि म प्रतिबिम्बित हुँदै लाइट, त्यो ज्योतिमा तपाईँ नि म रूपान्तरण हुँदै जान्छौँ। जहाँनिर नि, वाउ, जहाँनिर नि तपाईँ लडाइँ लड्नुपर्ने ठाउँहरू छ नि, त्यो ठाउँमा परमेश्वर तपाईँको पक्षमा भएर उभिदिनु हुनेछ। विश्वासको लडाइँको दौडमा परमप्रभु यहोवा साबोत भइकन तपाईँको अगाडि उभिनुहुन्छ। अनि परमेश्वरले तपाईँले मलाई युद्धवीर बनाउँदै हुनुहुन्छ। त्यो प्रेजेन्सलाई मैले थाहा गर्दैछु। यति बेला नि मैले यति साह्रो स्वर्गीयदूतलाई, एउटा जाइन्ट स्वर्गीयदूतलाई देखिराखेको छु। यस, अनि त्यो स्वर्गीयदूतले चाहिँ के भन्दैछ भन्दाखेरि, म सोलोमनको स्वर्गीयदूत हो भन्दैछ। वाउ, यो सर सोलोमनको स्वर्गीयदूत। अनि त्यो स्वर्गीयदूत चाहिँ परमेश्वरको सिंहासन कोठाभित्रको अन्तिम र अनन्त इच्छाको त्यो सिंहासन कोठाभित्र एक्जिस्ट गर्छ भनिकन मलाई बुझ्न दिँदै हुनुहुन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, सोलोमन सर, अबको प्रकाशको आयामभित्र नि स्वर्गीय दूतले नि सिंहासन कोठामा भएको परमेश्वरको हृदयको मुद्दाहरूलाई यो पृथ्वीमा ल्याउनुहुन्छ। प्रकाशको र शिक्षाको डाइमेन्सन परिस्थितिको इन्टरप्रिटेसनले होइन, तर सिंहासन कोठाले तय गरेको इन्टरप्रिटेसन अब आउनेछ। वाउ, हालेलुया। म यो बोल्दै गर्दा नि एभ्री वर्ड जो सिंहासन कोठाले रिलिज गर्दैछ त्यो चाहिँ जिउँदो भइराखेको देखिराखेको छु, लिभिङ हुँदैछ। किनकि परमेश्वरको राज्यभित्र हरेक कुरो जिउँदो छ अनि त्यो जिउँदो बनिँदैछ। अनि जिउँदो कुरोले मरेको कुराभित्र पनि नयाँ आशा ल्याउँछ, एउटा लाइफलाई ल्याउँछ। परमेश्वरले यो भन्दै हुनुहुन्छ, कोढ लागेको छाला, कोढ लागेको छाला जो चाहिँ जिउँदो कोशिकाहरूसँग इन्फेक्टेड भइकन टाँसेको हुन्छ, त्यो भाग जहाँ जिउँदो छ त्यो भाग चाहिँ यति साह्रो पेनफुल हुन्छ अनि त्यहाँ चाहिँ पिपहरू बग्छ। तर कोढले अरू भागहरूलाई चाहिँ 100% मारिसकेको हुन्छ, शरीरमै टाँसेको हुन्छ, तर त्यो भागले केही पनि कुरो अनुभव गर्दैन, सेन्स गर्दैन। तर त्यो भागहरूमा नि अब त्यो जिउँदो वर्डहरूले जीवनलाई लिएर आउँछ। प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, सर सोलोमन, अबको वर्ड अफ विजडम र वर्ड अफ नलेजको डाइमेन्सन यति साह्रो बदलेर जान्छ। म यो भन्न चाहदिनँ कि त्यसले चाहिँ मानिसहरूलाई छक्क पार्छ होइन, तर परमेश्वरको उद्देश्यलाई यो पृथ्वीमा पूर्णताको निम्ति लिएर आउँछ। वाउ, हालेलुया। त्यो सिफ्टिङलाई देखिराखेका छौँ। परमेश्वरले त्यो आयामलाई सर सोलोमन तपाईँको हातमा दिँदै हुनुहुन्छ। वाउ, यति साह्रो, यति साह्रो परमेश्वरको प्रेजेन्स यो कोठाभित्र छ। शक्तिशाली परमेश्वरको उपस्थिति त्यो कोठाभित्र छ। अहिलेसम्म हामीले अनुभवको एउटा आयामभित्र थियौँ, तर परमेश्वरले तपाईँले मलाई अब यथार्थको अर्को आयामभित्र लाँदै हुनुहुन्छ। वास्तविकताको आयामभित्र तपाईँले म बढ्दैछौँ। यहाँनिर हामीले पढिराखेको थियौँ सारा संसार, मसँग तपाईँले भनिदिनुहोस् न, सारा संसार। तपाईँले म चाहिँ साँघिरहेको क्षेत्रबाट नि तपाईँले म फैलिएको इलाकाभित्र अब तपाईँले म सिफ्ट हुँदैछौँ, रूपान्तरण हुँदैछौँ। तपाईँले म साँघिरहेको अवस्था होला, एउटा प्याराडाइम सिफ्टिङ हुँदैछ। नेपालीमा त्यसको सही अर्थलाई मैले भेटाएन, तर त्यसमा नि मैले के कुरालाई आज परमेश्वर मसँग के कुरा बोल्दै हुनुहुन्थ्यो भन्दाखेरि नि त्यो कुराभित्र नि विचारको ढाँचाहरूभित्र एउटा सिफ्टिङ आउँदैछ। आजसम्म देख्दै गरेको परमेश्वरको उपस्थितिको विचारको ढाँचाहरू नि अब बेग्लै हुन लागिराखेको छ। अनुभवमा मात्र होइन, तर परमेश्वरले वास्तविकताभित्रभित्र परमेश्वरले तपाईँ मलाई अझै दीपन बनाउँदै हुनुहुन्छ, गहिराउँदै हुनुहुन्छ, अझै गहिरँदैछ। शक्तिहरू गहिरिन्छ, सामर्थ्यहरू गहिरिन्छ, अधिकारहरू गहिरिन्छ, स्पष्टताहरू गहिरिँदैछ। यो कुरा बोल्दै गर्दा नि तपाईँले कतिजनाले बुझ्नै हुन्न भन्नुहुन्छ, तर परमेश्वरले नि तपाईँको जीवनभित्र स्पष्टतालाई नै गहिरिनु दिँदै हुनुहुन्छ। तपाईँलाई परमेश्वरले अनभिज्ञ राख्नुहुन्न। हिजोको दिनमा सुन्दै थियो, प्रकाशलाई परमेश्वरले लुकाएर राख्न सक्नुहुन्न। We are the light हामी भनिकन सुनिराखेको थियौँ। हामी सुसमाचारको शक्तिभित्र एउटा ज्योति, रूपान्तरणभित्र ज्योतिको कुरालाई सुनिराखेका थियौँ। सिल्वानस दाजुले हिजोको फर्स्ट बेलुकीको सेसनमा त्यो कुरालाई भन्दै हुनुहुन्थ्यो। परमेश्वरले नि तपाईँले मलाई अन्धकारभित्र नि छिपिएको अवस्थाभित्र खाटमुनि राख्नुहुन्न, तर समझ शक्तिको स्पष्टताको भित्र परमेश्वरले अझै गहिरिनु दिँदै हुनुहुन्छ। कृत्रिम बुद्धिमत्ताहरूले पनि बुझ्दैन बुझेको कुराहरू नि अब तपाईँको जीवनभित्र तीव्र बुद्धि, तीव्र ज्ञान र तीव्र विवेक परमेश्वरले खोल्दै हुनुहुन्छ। ती कृत्रिम बुद्धिमत्ताहरू, आर्टिफिसियल इन्टेलिजेन्सहरू, त्यो चाहिँ प्रोग्राम्ड हो। तर परमेश्वरले स्वर्गीयले नि तपाईँ नि मलाई नि यस्तो योजनाहरू हाल्नुहुन्छ। यशैया 55:8 पदमा भन्दछ, तिमीहरूको योजना, मानिसको योजना र परमेश्वरको योजनामा आकाश र पातालको फरक छ, एउटा ठुलो ग्याप छ। तर परमेश्वरले नि अब उहाँको पर्पोजलाई, उद्देश्यलाई परमेश्वरले तपाईँ नि मेरो जीवनभित्र ल्याउँदै हुनुहुन्छ। तपाईँ नि म नि परमेश्वरको उद्देश्यमा सञ्चालित हुन थाल्छौँ, परमेश्वरको सामर्थ्यमा सञ्चालन हुन थाल्छौँ। मेरो आफ्नो योजनामा होइन, मेरो आफ्नो विचारमा होइन, मेरो आफ्नो कल्पनामा होइन, तर परमेश्वरको उद्देश्यमा तपाईँ नि म सञ्चालन हुन थाल्छौँ। परमेश्वरले त्यो क्लियरिटीलाई, स्पष्टतालाई गहिरो दिँदै हुनुहुन्छ। हाम्रो दृष्टिकोणहरू बदलिन्छ। अब परमेश्वरले दृष्टिकोणभित्र रूपान्तरणलाई ल्याउँदै हुनुहुन्छ। मान्यताको संरचनाहरूभित्र बदलाउलाई ल्याउँदै हुनुहुन्छ। अगुल्ठेले लागेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ, तर परमेश्वरले हाम्रो भित्रको विचारधाराको संरचनालाई बदलाव ल्याउँदै हुनुहुन्छ। अब त्यस्तो हुँदैन। ओल्ड पुरानो कुराहरूबाट नि परमेश्वरले नयाँ कुरोलाई बदलाव ल्याउँदै हुनुहुन्छ। पुरानो अनुभवले केही पनि हुँदैन। हामीले सुनिराखेका थियौँ, जब 2003, मैले भुल गरेन भने 2003मा 4 अक्टोबरको दिन जब डिप्चु लेक फुटेर एउटा सैलाब, पानीको ठुलो सैलाब बगेर आयो, सरकारको तर्फबाट मानिसहरूलाई सुरक्षित ठाउँहरूमा जानुपर्ने चेतावनी दिए, घोषणाहरू गरे, सूचनाहरू दिए। तर नि पुरानो विचारले के भन्नु थाल्यो, यो कहिले पनि यस्तो भएको छैन, यस्तो कहिले पनि हामीले देखेको छैनौँ जीवनकालभरि, यो कहिले पनि हुन सक्दैन। त्यो स्टेटमेन्ट सकिएको पनि थिएन, सिद्धिएको पनि थिएन। इनसाइड the स्टोरीमा नि मैले जब अध्ययन गरेँ नि कतिजना व्यक्तिहरूको जीवनबाट मैले त्यो कुरालाई सुनिराखेको थिएँ। त्यो स्टेटमेन्ट सक्दा नसक्दा बगाएर लग्यो। पुरानो विचारधाराहरूले नि तपाईँले मलाई सेभ गर्न सक्दैन। अब we must आज नि तपाईँले मैले त्यो पुरानो विचारधारालाई अब तपाईँले मैले एउटा ठाउँभित्र छोड्ने समय आएको छ। अनुभवले सामर्थ्य दिँदैन। अनुभव हुनु आवश्यक छ, तर अनुभवले तपाईँले मलाई अब पुरानो अनुभवले केही पनि गर्नेवाला छैन। परमेश्वरले नयाँ अनुभवभित्र लाँदै हुनुहुन्छ। सिद्धान्तात्मक ढाँचाहरूको बदलावलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। एउटा सिफ्टिङ हुँदैछ, चिन्तन प्रणालीहरू परिवर्तन हुँदैछ। आमेन, हालेलुया। मसँग तपाईँले भनिदिनुहोस् त, चिन्तन प्रणालीहरू बदलाव हुँदैछ, बदलाव हुँदैछ। मैले के कुरालाई सोच्छु? आज हामीले सुनिराखेका थियौँ, तपाईँ नि म बिचराको अवस्थालाई मात्रै हेर्छौँ, मिचिएको अवस्था, एउटा सर्भाइभल बाँच्नु पर्ने स्थितिदेखि नै परमेश्वरले तपाईँ नि मलाई अधिकारलाई घोषणा गर्ने मात्र होइन, तर परमेश्वरले अधिकारको ठाउँभित्र, सामर्थ्यको ठाउँभित्र परमेश्वरले तपाईँ नि मलाई सिफ्ट गर्दै हुनुहुन्छ। वाउ, हालेलुया। जहाँनिर मुर्दाहरू उठ्छ, जहाँ बहिरोहरूले सुन्छ, जहाँ अन्धोहरूले देख्छ, तर तपाईँ नि म नि मिचेको अवस्थामा बसिराखेका छौँ। गो, सारा संसारमा जाऊ। तपाईँले मेरो परिस्थितिको इलाकालाई तपाईँले मैले we must brake. कसले आएर फुटाइदिन्छ होइन, कसले आएर भत्काइदिन्छ होइन। तपाईँले मेरो चिन्तन प्रणाली या विचारधारणा कमजोर विचारापनको धारणालाई बाट नि तपाईँले मैले नि हरेक परिस्थितिलाई अब भत्काउने समय आएको छ। कसले गरिदिने होइन, तपाईँ उभिनुपर्छ, तपाईँ उभिनुपर्छ, म उभिनुपर्छ। ख्रीष्टको शक्तिद्वारा, क्रुसको सुप्रिम अथोरिटीद्वारा, सार्वभौम सामर्थ्यद्वारा तपाईँ नि म अर्को आयामभित्र नि मिचेर, जितेर, फुटाएर अगाडि बढ्नुपर्छ। गिदोनको अवस्था त्यस्तै थियो। गिदोनको कल्पना र बिलौना, तपाईँले मेरो पूर्वज, मेरा पुर्खाहरूको जीवनमा तपाईँले शक्तिशाली काम गर्नुभएको हो, तर आज खोइ खोइ ऊ वर्षौँ बिलौना गरिबसे, वर्षौँ उसले कोही आइकन उसको हारको विचारधारणाको पर्खाल भित्र गुम्सिएर बसी बसे। तर परमेश्वरले भन्नुभयो, ए वीर मानिस। उसले भन्छ, ओ म त सानो घरानाको मान्छे हो, सानो कुलको मान्छे हो, सानो कुलको मान्छे, बिर्सिहाल्ने हरेक कुरो। अघि हामीले सुन्दै थियो, बिर्सिहाल्ने एकैछिनमा। भाइ सत्यले भन्दै हुनुहुन्थ्यो। तर परमेश्वरले ए वीर मानिस उठ, खडा हो। परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ, कसले भत्काइदिन्छ भन्ने प्रतीक्षा नगर्नुहोस्, तपाईँ अनि म उभिनुपर्छ। पावलले भन्छ, म ख्रीष्टमा भएर सबै कुरा गर्न सक्छु, म सबै कुरा गर्न सक्छु। म यो बोल्दै गर्दा नि पर्खालहरू भत्किँदै गरेको थाहा गरिराखेको छु। पर्खाल भत्किँदैछ, पर्खाल भत्किँदैछ, पर्खाल भत्किँदैछ। जबसम्म तपाईँले पर्खाल भत्काउँदैनौ, को जाने, को जाने? परमेश्वरको शक्ति चाहिँ वर्ड मात्र होइन, शब्द मात्र होइन। यत्रो छातीमा I am the way, the truth and the life लेखिएको क्यालोग्राफी मात्र होइन, फेसन मात्र होइन। अघि बिहान दिउँसो बिहान पनि हामीले सुनिराखेको थियौँ, यूहन्ना 6:63 पदहरूमा सर सोलोमनले भन्दै हुनुहुन्थ्यो, परमेश्वरको वचनमा जीवन र शक्ति छ, जीवन र शक्ति छ। वाह, अब ती कुराहरू चाहिँ प्रकट हुनुपर्छ। तपाईँ नि म जब भत्काउनु सुरु गर्छौँ नि, त्यति बेला तपाईँ नि म बढ्न थाल्छौँ, मल्टिप्लाई हुन थाल्छौँ, त्योसँग परमेश्वरको राज्य बढ्न थाल्छ। आमेन, हालेलुया, हालेलुया। साँगुरो अवस्थादेखि नै परमेश्वरले तपाईँ मलाई नि विजयको अवस्थाभित्र लाँदै हुनुहुन्छ। गुम्सेको अवस्थादेखि परमेश्वरले तपाईँ मलाई नि ठुलो इलाकाभित्र लाँदै हुनुहुन्छ। ठुलो ठाउँलाई हामी भेट्न गइराखेका छौँ। साँगिरो अवस्थाले नि तपाईँ मलाई मञ्च केन्द्रित बनाउँछ, प्लेटफर्म खोज्ने बनाउँछ। मेरो जीवनमा पनि यस्तो थुप्रो कुराहरू आयो जसले नि तपाईँले मलाई कुँजो बनाउँछ, कुँजो बनाउँछ। तर परमेश्वरले तपाईँले मलाई मञ्च केन्द्रित होइन, तर परमेश्वरको सामर्थ्यभित्र फैलिने ठाउँहरूभित्र लाँदै हुनुहुन्छ, बढ्ने ठाउँहरूभित्र लाँदै हुनुहुन्छ। त्यो प्रेजेन्स, त्यो डाइमेन्सन परमेश्वरले बदलाव ल्याउँदै हुनुहुन्छ। Thank you, Lord. Thank you, Lord. Thank you, Jesus. हामी सबैजना एकछिन उभियौँ न, हामी एउटा प्रोफेटिक ट्याग लगाउन गइराखेका छौँ। परमेश्वरको उपस्थितिले यो डाइमेन्सनभित्र चाहिँ परमेश्वरले बढ्ने क्षमतालाई ल्याउँदै हुनुहुन्छ। मैले यस्तो प्रेजेन्सलाई थाहा गरिराखेको छु, यस्तो एनोइन्टिङलाई थाहा गरिराखेको छु, त्यो चाहिँ बढ्ने त्यो प्रेजेन्स। छेउको साथीलाई तपाईँले हात समात्नुहोस्। यो ग्रोथ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ एक्लै बढ्नुहुन्न। वाउ, हालेलुया। ओ वाउ, तपाईँ एक्लै बढ्नुहुन्न, तपाईँ एक्लै बढ्नुहुन्न, तपाईँ एका दोस्रोसँग नि बढ्नुहुन्छ अनि राज्यमा बढ्नुहुन्छ। वाउ, हालेलुया। छेउको साथीलाई नि तपाईँले त्यो अगमबानी बोलिदिनुहोस् न, तपाईँ एक्लै बढ्नुहुन्न, हामी सँगै बढ्छौँ। आज नि शत्रुको नि ठुलो जुवा भाँचिँदै गरेको देखिराखेको छु। त्यो विभिन्नताको विभाजनको जुवाहरू टुक्रिँदैछ। वाउ, हालेलुया। अब चाहिँ तपाईँ म चाहिँ खिसी गर्ने अवस्थामा पुग्नुपर्छ। अस्तिसम्म चाहिँ अघिसम्म शत्रुले तपाईँले मलाई गिजायो होला, तर अब तपाईँले मैले शत्रुलाई गिजाउँछौँ। त्यसको जुवाहरू भाँचिँदैछ, त्यो काँधबाट जुवाहरू भाँचिँदैछ, दासोतापनाको साङ्लोहरू टुक्रिँदैछ। तपाईँ एक्लै बढ्नुहुन्न, तपाईँ एका दोस्रोसँग बढ्नुहुन्छ अनि परमेश्वरको राज्यमा फैलिएर जानुहुन्छ अनि ठुलो वर्ग आकारमा तपाईँ बढ्दै जानुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् न, हामी एकछिन प्रार्थना गरौँ अनि हामी बोल्न थालौँ, म एक्लै बढ्दिनँ, तर म छेउको मित्रसँग बढ्छु। हालेलुया। रबा शेथे रे महा सिबलेरेन्दना महा सिखिरियान्दना रबा रिबेलेहेस ब्रोन्दना महा रिकेथे रेबेहेस ब्रोन्दना महा रोकोतो रबहोसे थेरेबे राखा थो रबहोसेन्देरेबे राखा थारा महा सेन्देरेबे राखा थो रबहो। यस लर्ड, यो फैलिँदै जान्छ अनि बढ्दै जान्छ अनि नपुगेको ठाउँहरूमा पुग्न सुरु गर्छ, नभेटेको ठाउँहरूलाई भेट्न सुरु गर्छ। वाउ, हालेलुया, हालेलुया।
विधुवाहरूको आँसु जो पुछिएको छैन त्यो ठाउँलाई भेट्न सुरु गर्दैछ। बन्धनमा परेकोहरूलाई भेट्न सुरु गर्दैछ। कुजो भएर बसेको अवस्थामा पुगेकाहरूलाई भेट्दैछ। ओ हालेलुया। शत्रुको भुल धारणाको दासत्वमा बसेको ठाउँहरूमा पुग्दैछ। यति साह्रो फैलिँदैछ जसले चाहिँ नि हरेक हिजो हामीले सुनिराखेको थियौँ रिबा सान्दो रोबो हो, त्यो स्पेयर्स, ओ त्यो इलाकाहरू बढ्दैछ, इलाकाहरू बढ्दैछ। यो हातहरू हामी फैलाइदिउँ न अनि हामी भन्न थालौँ, मेरो इलाका बढ्दैछ, मेरो इलाका बढ्दैछ। तपाईँले आफ्नो दुईवटा हातलाई कति स्ट्रेच गर्न सक्नुहुन्छ, तपाईँले फैलाउनुहोस्। ओ तपाईँको दाहिने, तपाईँको देब्रे, तपाईँको पछाडि अनि तपाईँको अगाडि तपाईँ बढ्दै हुनुहुन्छ। शाखा तोरो बसान्दारा बहा रिखेतेरे बहा सामा मामा महा रिखेतेरे बहा सान्दोरो बो। यस लर्ड, आजसम्म तपाईँ साँगुरिएको अवस्थामा हुनुहुन्थ्यो, तपाईँ खुम्चिएको अवस्थामा हुनुहुन्थ्यो, तर नि आजदेखि नि शत्रुको ठाउँहरू नि साँगुरिँदैछ, त्यसको ठाउँहरू चाहिँ नि यति साह्रो मिचिँदैछ, मिचिँदैछ। हालेलुया। विजयको ध्वनिहरू अब सुनिँदैछ। वाउ, हालेलुया। रबा शान्द रबहा शाखा तोरोबो, शाखा तोरोबो। ओ रगतको प्रभु, म यति बेला ओ प्रभु उच्च अधिकारलाई म प्रभु दावी गर्दछु। प्रभु तपाईँको विजयको इलाकाभित्र, क्रुसको शक्तिमा, रगतको सामर्थ्यभित्र प्रभु, पुनरुत्थान र जीवनको शक्तिभित्र प्रभु हामी अगाडि बढ्दैछौँ। अनि तपाईँमा म सबै कुरो गर्न सक्छु, तपाईँमा म सबै कुरो गर्न सक्छु, तपाईँमा म सबै कुरो गर्न सक्छु। डर भाग्दैछ यति बेला, डर भाग्दैछ। फियर, फियर, फ्ली, निस्की, भाग्दैछ। Yes, hallelujah. रबा सान्दो रबो। Yes, Lord, hallelujah. No more fear. अब कुनै भय छैन, कुनै डर छैन, कुनै आतङ्क छैन। त्यो फैलिँदैछ, अझै फैलिँदैछ। तपाईँ यस्तो ठाउँहरूमा पुग्दै हुनुहुन्छ जहाँ चाहिँ तपाईँ मिचिनु भयो, जहाँ चाहिँ तपाईँ साँगुरिनु भयो, जहाँ तपाईँलाई चाहिँ दबिएको अवस्था छ, त्यो ठाउँहरूमा नि तपाईँले नि पजेस गर्दै थाल्नुहोस्, त्यो ठाउँलाई नि तपाईँले जित्न थाल्नुहोस्। हालेलुया। सपरा खोथोरोबो हो रिखा थोरोबो शान्दारबा। Yes Lord, yes Lord. शाखा थोरोबो शान्त। Yes Lord. प्रार्थनाको इलाकाहरू बढ्दैछ। सीमित प्राकृतिक इलाकाहरूदेखिको लिएर असीमित अलौकिक ठाउँहरूमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। Yes, Lord. जहाँ चाहिँ तपाईँले कहिले नदेखेका कुराहरू त्यहाँ हुन थाल्छ, कहिले नसोचेका कुराहरू त्यहाँनिर तपाईँको लागि तय गरेको छ। Lord, शाखा थोरो बसान्दारा बाखा तारा बा शाखा थोरो बसान्दारा शामा मामा। Lord, Shabarakha Thoro.
अझ प्रभु, अझ प्रभु, अझ अझ। Lord of Jesus, थुमाको रगत, थुमाको रगत। Thank you. मैले थुप्रो चिलको पखेटाहरू देखिराखेको छु। अनि पखेटाहरूले फटफटाएको, पखेटाहरू फटफटाएको आवाजहरू म सुनिराखेको छु। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, कहिले नपुगेको इलाकाहरूभित्र, कहिले नपुगेको ठाउँहरूभित्र, कहिले नपुगेको गहिराईभित्र, कहिले नपुगेको उचाइभित्र म तँलाई फ्लाइ गराउनेछु। चिल जस्तो उकाब लिने माथि माथि म तँलाई उडाउनेछु, माथि माथि उडाउनेछु। Thank you, Lord. Thank you, Jesus. प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई महिमा होस्। बन्द भएको कानहरू नि परमेश्वरले खोल्दै हुनुहुन्छ। रगतभित्र भएको नि रोगहरू नि परमेश्वरले निको पार्दै हुनुहुन्छ। तपाईँको रगतले कर्सलाई, तपाईँको रगतले रोगलाई कम्युनिकेट गर्दैन। अब म लिटरली त्यो फ्लोलाई, त्यो बगेको बहाउको आवाजलाई सुन्नु सक्ने आवाजमा म सुनिराखेको छु। तर तपाईँभित्रको रगतले नि अब परमेश्वरको महिमालाई फ्लो गर्छ। आउने जेनेरेसन टु जेनेरेसन, आउने पुस्तादेखिको अर्को पुस्तामा। Yes, thank you Lord. हामी परमेश्वरलाई ठुलो महिमाको ताली दिनेछौँ। प्रभु, सबै आदर, सबै गौरव, सबै महिमा परमप्रभु तपाईँको। धन्यवाद यीशुको नाममा, आमेन।